एकदमै स्पाइसी अनि मिठो मुस्ताङे आलु बनाउँदैछु आज चाहिँ म। अनि यो मुस्ताङे आलु जति मिठो हुन्छ, बनाउनुमा पनि त्यति नै सजिलो छिट्टो छ। अनि मैले चाहिँ छोटो मिठो भिडियो राखेको छु, सबैजनाले हेरिदिनु होला। आलुलाई चाहिँ मैले चार भाग काटेर मजाले पखालेर अनि हल्का हाफ बोइल गरेर निकालेँ, सेलाउनुमा राखिदिएँ। अनि एउटा प्यानमा तेल तताएर तेल मजाले तातिसकेपछि चाहिँ त्यो आलुलाई फेरि म फ्राई गर्दैछु। आलुलाई चाहिँ यसरी नै थोरै थोरै राखेर फ्राई गर्नुपर्छ अनि धेरै चलाउनु हुँदैन, नत्र फेरि टुक्रिने डर हुन्छ नि त। त्यही भएर थोरै थोरै आलुलाई राख्दै मजाले फ्राई गरेर सबै आलुलाई निकालेँ। अनि त्यही प्यानमा मैले चप गरेको लसुनलाई भुटेँ, हल्का ब्राउन भएपछि फेरि मैले त्यसैमा आलु राखिदिएँ। अनि थोरै यसमा म चिल्ली फ्लेक्स राखिदिन्छु, जति पिरो खानु मन लाग्छ त्यही अनुसारले राख्दा हुन्छ। अनि मैले कलरको लागि थोरै बेसार पनि राखिदिएँ, नुन, धुलो मसला, धुलो खुर्सानी अनि यो थोरै गरम मसला पनि राखेर मजाले म अब आलुलाई पर पर लाएर भुट्छु। हेर्नुहोस् त, रेडी भयो मुस्ताङे आलु एकदमै रेस्टुरेन्ट स्टाइलले। आज चाहिँ मेरो घरमा फेरि फर्सीको मुन्टा अनि दाल, लौकाको तरकारी अनि त्यहाँबाट मुस्ताङे आलु रेडी भयो। सबैजनाले चाहिँ कमेन्ट गर्नु होला है त साथीहरू। अहिले चाहिँ बाई बाई।